ओलीजीको स्वास्थ्यको बारेमा नेपालीले जानकारी पाउनै पर्छ। ओलीजी साँच्चीकै कडा बिमारी लागेको छ, उनको साँच्चै खराब बिमारी छ। म रेणु दाहाललाई गुहार्न चाहन्छु। रेणु दाहाल त्यो डाइनामिक मान्छे छ, त्यो मान्छे उनी त टप नेता हुन्, नेताको चाहिँ छोरी पनि हुन्, गर्न सक्छिन्, उनले चाहिँ गर्न पर्ने हुन्छ। यो अहिले म आजको दिनमा यो रविको चाहिँ यो पनि निकै ठुलो चर्चामा छ, ओलीको त भयङ्कर चर्चा हो। ओलीजी माहिर पोलिटिसियन रहेछन्। प्रचण्डको प्रस्तुति के छ भने उनी अहिले बिल्कुल निस्तेज बनाइए, मानका खातिर मान उनले पाए। अहिले ओलीलाई ढाल्ने त कुनै चान्सै छैन। प्रचण्डको ढोकेर कुरेर बस्नु बाहेक अरू उपाय छैन। हरे विधाता के गर्यो तिमीले प्रचण्ड भन्ने अवस्था छ। बाजा गाजा सहित उसले चाहिँ नि एयरपोर्टबाट सबै हडताल गरोस्, चाहे बन्द गरोस्, चाहे कसैलाई मारिदियोस्, पछाडि चाहिँ नि पैसै हुन्छ, लेनदेनकै कुरा हुन्छ। बच्चा कुटिया छन्, बुढाबुढी कुटिया छन्, डेफिनेटली राजनीति भएको छ। यसमा गृहमन्त्री त्यहाँ गइदियो भनेदेखि त्यसलाई पोलिटिकलाइज होइन, अध्यक्ष प्रचण्ड गए पनि पोलिटिकलाइज हुन्छ। त्यो मन मिलेको होइन, बाहिर उनीहरूको स्वार्थ मात्रै मिलेको थियो। मुक्तिनाथ चाहिँ नि मुक्तिनाथको जप गरेर बस्छ, जो मोदी चाहिँ नि जानकी र चाहिँ नि लुम्बिनीको चाहिँ मात्रै विचार गर्छ, त्यस्तो मोदीलाई म किन जुन बेला पनि बुरी नजरले, हिन्दीमा भनिन्छ नि, बुरी नजरले किन हेर्ने? तिमीलाई कसैले थप्पड हान्दाखेरि हामी त्यो बोल्दैनौँ। त्यो मन्त्रीहरूको चाहिँ नि के हो यो बुद्धि? तर यो ठिक चाहिँ नि भएन। ती शक्तिशाली भएको छन्, सबभन्दा शक्तिशाली। उनले अहिले चाहे भने जे पनि गर्न सक्छन्, प्रगति ल्याउन सक्छन्। आजको दिनमा ओली ज्यादै महत्त्वपूर्ण छन्। आज अरू कुनै नेता महत्त्वपूर्ण छैन है। ओलीजीले यो मुलुकलाई स्थिरता दिने अवस्थामा पुगेका छन्।
आर्थिक, सामाजिक र राजनीतिक घटनाक्रमहरूमाथि समीक्षात्मक र विश्लेषणात्मक कुराकानी गर्नका निम्ति नागरिक अगुवा एवं डाक्टर सुन्दरमणि दीक्षितसँग साक्षात्कार गराउन गइरहेको छु। डाक्टर साहब, स्वागत छ एभरेस्ट टिभीमा।
Thank you.
पछिल्लो समय दण्डहीनता बढो भनेर मानिसहरूले गुनासो गर्दै गर्दा थप विभिन्न किसिमका नयाँ नयाँ घटनाहरू दोहोरिराखेका छन्। त्यसमा भर्खरै अहिले रवि लामिछानेको गिरफ्तारपछि देशैभरि एउटा खालको जनआक्रोश बढेको छ र चितवन चाहिँ एउटा युद्ध मैदान जस्तोमा परिणत भएको छ र त्यहाँ राज्यले ठुलो मात्रामा सुरक्षाकर्मीहरूले चाहिँ त्यहाँ दमन गरेका छन् र कुटपिट भएको छ। तर कोही मानवाधिकारवादी, नागरिक अगुवा, कोही पनि त्यो समुदायको क्षेत्रको सम्बन्धित मान्छेहरू बोलेन र राज्य झन् निर्मम ढङ्गले त्यहाँ प्रस्तुत भएको देखियो। बुढाबुढीदेखि लिएर केटाकेटीसम्मले कुटाइ पाएर घाइते भएको स्थिति छ। यो विषय समग्र द्वन्द्वतिर गइराखेको हो कि यसैलाई इस्यु बनाएर अरू बढी द्वन्द्व भड्किने हो कि मुलुकमा भन्ने चिन्ता पनि केही थरी मान्छेहरूले गरेका छन्। तपाईँले समग्र विषयलाई कसरी हेर्नु भएको छ डाक्टर साहब?
यस्तो नि, मैले अब यहाँ काठमाडौँमा बसेर मैले चाहिँ चितवनमा यही भाषा म भन्न सक्दिनँ, तर हामीले पनि टिभीमा हेर्ने कुरा हो, न्युजमा आउने कुरा हो। हाम्रो पनि त्यहाँ मान्छे त्यो चितवनमा छन् मेरा मान्छे, अब उनले पनि भनेको कुरा मैले सुनेको छु। तर के देख्छु भनेदेखि यो एउटा अब यो आत्महत्या हो कि आफैले आत्महत्या गरे हो कि या केही अरू कुनै किसिमको क्रिमिनल एक्टिभिटी हो कि भन्ने कुरा त्यो चाहिँ छानबिनमा बाट नआउन्जेलसम्म कसैले पनि केही यसमा चाहिँ यही हो भन्न चाहिँ सक्दैन। किनभनेदेखि डेफिनेटली केही त्यहाँ कुरा चाहिँ परेको छ, नत्र भने यसरी जनतामा यसरी चाहिँ नि भन्न चासो चाहिँ नि बढ्दैन के। सो के भएको हो त्यो सत्य तथ्य चाहियो। अब यहाँ समस्या कहाँ छ भनेदेखि सत्य तथ्य आउने हो कि होइन। अब हामीले जहिले पनि एउटा मापदण्ड के बनाएको छ भने निर्मला हत्याकाण्ड। हामी नेपालीलाई अहिले यस्तो यस्तो घटनामा चाहिँ नि मापदण्ड बनाएको छ निर्मला हत्याकाण्ड। अहिलेसम्म त्यसमा कुनै कसै न्याय पाएनन्, त्यहाँ त्यसलाई लुकीछुपी भयो, त्यहाँ चाहिँ त्यसको चाहिँ प्रमाणहरू सबै नष्ट गरिए, त्योलाई नै मापदण्ड मान्ने हो भने यहाँ हामीलाई चाहिँ शङ्का छ कि यसमा पनि साँच्चीकै तथ्य बाहिर आउँछ आउँदैन, दोषीले माथि कारवाही हुन्छ हुँदैन, या निर्दोषले दण्ड पाउने हो कि भन्ने हामीलाई चाहिँ शङ्का त छ। हेर्नुहोस्, निर्मला हत्याकाण्डमा जे भएको थियो बिचरा निर्दोष लाटोलाई ल्याएर चाहिँ नि दोषी बनाएको थियो नि त। त्यसरी अब यो कुरा अहिले नै मानव अधिकार कर्मीहरू दौडेर गएर के गर्न सक्दैनन्, किनभने यो सब जुडिस छ, यो पुलिसको अहिले अनुसन्धानमा छ, यो एक प्रकारले कानुनमा गइसकेको छ, ल कोर्टमा गइसकेको छ। त्यसै अहिले त्यहाँ गएर कसैले पनि गएर यो चाहिँ यो यही हो भन्न चाहिँ सक्दैन। त्यसैले आजको दिनमा मानव अधिकार कर्मीले गएर त्यहाँ हात हाल्ने ठाउँ चाहिँ नि छैन। हो, लोकल चितवनका चाहिँ नि नागरिक व्यक्तिहरू, नागरिक समाजहरू तिनीहरूले त्यहाँ कुनै पुलिसको ज्यादती भएको देखेका छन्, बच्चाहरूलाई कुटपिट भएको देखेका छन् भनेदेखि तिनीहरू त्यहाँ त्यसमा विरोध गर्नु भिन्नै कुरा हो। तर मैले यहाँ बसेर त्यो कुरा चाहिँ नि मैले जुन देखेको छैन, जुन मैले सुने पनि थिइनँ अहिले, त्यो कुरा मैले बोल्न म सक्दिनँ। तर यो म भन्छु, पुलिसमाथि पनि सरकारमाथि पनि निर्मला हत्याकाण्डपछि हामी सबैलाई शङ्का परेको छ। सरकारले काम गर्न सकेन भनेर, पुलिसले भएको चाहिँ नि प्रमाण नष्ट गर्यो भनेर, यी दुईटा कुरा हेर्ने हो भने त मुलुक चाहिँ त एकदम डामाडोल अवस्थामा देखिँदैन। जब न्याय पाइँदैन, जब हत्यारालाई केही दण्ड हुँदैन, तब त्यसको मतलब के भने राष्ट्र चलेको छैन ठिकसँग। त्यसैले त्यो कुरा अब त्यसलाई चाहिँ त्यसको कुनै पनि किसिमको सुल्झाउने हो भनेदेखि यो एउटा चान्स छ सरकारलाई। अब हुँदा हुँदा यो त यस्तो हुँदा सिंहदरबारभित्रै पनि अब घटना हुन थालिसक्यो। अहिले आएर हिजोको दिनमा मात्रै सिंहदरबारभित्र नै पनि कर्मचारीले हत्या, अब आत्महत्या गरे भने एक्ज्याक्टली त्यही सही कुरा।
कर्मचारी आत्महत्या गरे भन्ने छ, हत्या हो या आत्महत्या अहिले
त्यो अब यो त दोहोरिँदै दोहोरिँदै गइरहेको छ यस्तो कुरा।
यस्ता कर्मचारीहरू थुप्रै मरिसके, तर यो सामान्य जस्तो काहीँ चासो नभए जस्तो त्यस्तो भइरहेको छ।
त्यसैले यसमा कति चाहिँ नि यो साँच्चीकै आत्महत्या हो, कति हत्या हो, यसमा पोलिटिकल कति हो कुरा या पैसाको लेनदेन कति कुरा हो यो, यसमा पक्कै अवश्य पनि यहाँ कतिपय कुरा त नेपालमा जे हुन्छ पैसाकै लागि हुन्छ र त्यसको पछाडि पोलिटिक्स नै हुन्छ, यो त पक्का छ। चाहे तपाईँ जुनसुकै कुरा गर्नुहोस्, चाहे कसै हडताल गरोस्, चाहे बन्द गरोस्, चाहे कसैलाई मारिदियोस्, पछाडि चाहिँ नि पैसै हुन्छ, लेनदेनकै कुरा हुन्छ र त्यो लेनदेन र पैसाको पछाडि नै पोलिटिक्स नै हुन्छ। त्यसैले कसैले पनि दण्ड पाउनु पर्ने मान्छे नपाउने कारण चाहिँ यही नै हो। निर्मला हत्याकाण्डदेखि अहिलेसम्म त्यही। अब म यही मात्रै भन्छु सरकारलाई, हेर तिमीमाथि अहिले सबैको आँखा छ सरकारलाई, पुलिसमाथि पनि छ। निर्मला हत्याकाण्डमा जुन तिमीहरू जति डाउन गएको छ तिमीहरूको इज्जत, तिमीमाथि भरोसा, तिमीमाथि हाम्रो फेथ जति डाउन गएको छ त्यसलाई उठाउन अब चेष्टा गर। अब चाहिँ नि जेन्युन पोलिटिकलको इन्भल्भ छ भने इन्भल्भ होस्, दण्ड दिनुपर्छ हामीले। तर यहाँ पनि हचपच गर्यो, यहाँ पनि दण्ड पाउनेले पाएनन्, दण्ड नपाउनेले पाए भनेदेखि अनिखेरि देखिन्छ कि मुलुक चाहिँ नि कम्प्लिटली गलत दिशामा गएको छ र त्यसले आखिरमा गएर लोकतन्त्रमाथि नै प्रहार चाहिँ हुन्छ।
डाक्टर साहब, एउटा अनौठो र अलिकति मान्छेहरूलाई लागेको जिज्ञासा, चितवनकै हाम्रा साथीभाइहरूले पनि धेरैले के भनिरहेका छन् भने एउटा मामुली सामान्य सांसदले आफ्नो निर्वाचन क्षेत्रमा पहिरो गयो, सामान्य रूपमा मान्छेको क्षति भयो भने पनि एउटा सहानुभूति व्यक्त गर्न मान्छे त्यहाँ पुगेको हुन्छ। सानोतिनो घटनामा पनि आफ्नो क्षेत्रको निर्वाचन क्षेत्रमा सांसद पुग्ने यो परम्परा छ। सिङ्गो देशकै नेता, त्यसमा पनि चितवनको एउटा चाहिँ प्रभावशाली गइराख्ने त्यस्तो नेता पुष्पकमल दाहाल प्रचण्डजी राज्य एउटा सिङ्गो सत्ताधारी पार्टीकै अध्यक्ष हुनुहुन्छ।
सधैँ गइरहने फेरि
उहाँ त्यो चितवनको उहाँको गृह जिल्ला पनि हो, उहाँ त्यहीँबाट निर्वाचित पनि हो र उहाँकी छोरी त्यो छोरी मेयर रेणु दाहाल पनि बोल्नुहुन्न र प्रचण्ड पनि किन बोल्नुहुन्न, उहाँले यो बेला केही बोलिदिए हुन्थ्यो भन्ने त्यो क्षेत्रका मानिसहरूको एउटा चाहिँ धारणा मैले पाएको छु।
हो हो।
उहाँ नबोल्नुमा चाहिँ के अर्थ छ यसमा? यत्रो घटना भएको छ, त्यत्रा मान्छे घाइते भएका छन्, बुढा 60-65 वर्षका 70 वर्षका आमाहरूलाई त्यहाँ कुटपिट भएको छ र रवि लामिछानेका निम्ति यो गलत ढङ्गले फसाउन खोजिएको छ, उसको न्यायका निम्ति हामी मर्न तयार छौँ भनेर त्यो मानिसहरू सडकमा आएका छन्। त्यहाँ कता कति पुरै जनआन्दोलनको झल्को त्यहाँ देखिन्छ, तर त्यहाँ कोही पनि बोल्दैन।
अचम्म कुरा छ कि अब यहाँ यसलाई दुई तीन पाटोबाट हेर्न सकिन्छ। प्रचण्डजी सधैँ चितवन जानुहुन्थ्यो, म त देख्थेँ कि हप्ताको दुई तीनचोटि पनि जानुहुन्थ्यो कहिले कहिले त। यसपालि त्यहाँ जान भएको छैन। हो, रेणु दाहाल त्यहाँको मेयर पनि हो, तर अहिले प्रचण्डले बोलिहाल्ने अवस्था चाहिँ नि किन छैन भनेदेखि यो केस अहिले पनि टुङ्गो छैन कि मर्डर हो या आत्महत्या हो, टुङ्गो लागेको छैन। त्यसमा विश्लेषण भइरहेको छ, जाँचबुझ भइरहेको छ। त्यहाँ प्रचण्ड गयो भनेदेखि उनलाई यो पनि छ कि चाहिँ मान्छेले यो पनि लान्छना लाउन सक्छन् कि चाहिँ प्रचण्ड आएको छ कतै कुनै पक्षलाई चाहिँ सपोर्ट गर्न आएको छ भन्ने त्यो पनि लान्छना आउन सक्छ। एउटा कुरा त्यो। दोस्रो कुरा प्रचण्डको त बोल्ने बानी छ, तपाईँ थाहा छैन, भेनेजुएलामा प्याक्क बोल्दै, क्युबाको क्याप प्याक्क बोल्दै। अब त्यस्तो अवस्थामा प्रचण्ड त्यहाँ गएर फेरि प्याक्क के बोलिदिने हो भने त सायद समस्या क्रिएट पनि हुनसक्छ। हो, उनले खालि यति मात्रै भन्न सक्थे कि त्यहाँबाट आफ्नो जानकारी लिएर कुटपिट भएका माथि चाहिँ के भइरहेको छ, उपचार भएको छ कि छैन, पुलिसलाई किन यसरी कुटपिट गरेको त्यो पनि पत्ता लगाएर उनले आफ्ना मान्छेहरूलाई त्यहाँ अहिले प्रयोग गरेर अब आफ्नो मेयर नै आफ्नो छोरी हो, तिनीहरू मार्फत चाहिँ उनले गर्न सक्छन्। तर प्रचण्ड अहिले त्यहाँ यो इस्यु लिएर गइहाल्नु त मलाई लाग्छ चाहिँ म पनि भन्छु सायद गइहाल्नु जाने बित्तिकै उनलाई के पर्छ भनेदेखि उनले त्यसलाई प्रभाव पार्न गयो भने पर्छ। यो होइन कि चाहिँ नि त्यहाँ घाइतेको हेर्न गएको, त्यहाँ ज्यादती भएको हेर्न गएको, त्यो मान्छेले भन्दैनन्। त्यहाँ मान्छेले भन्छन् कि प्रचण्ड गएको छ, यसमा चाहिँ नि दाल में कुछ काला है अथवा प्रभाव पार्न गयो भने भन्न सक्छन्। त्यसरी सायद प्रचण्डले यसपालि जाउँ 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 कति लाग्यो होला प्रचण्डलाई, अहिले त्यस्तो दौड्नु पर्ने मान्छे चितवन, उसलाई कति जाउँ जाउँ लाग्यो होला, तर सायद उसलाई चाहिँ उसको सल्लाहकारले भन्यो अहिले तपाईँ नगइहाल्नुहोस्, सबै इन्फर्मेसन लिनुहोस्, तर नगइहाल्नुहोस् कि तपाईँ ट्याक्क बोलिदिनुहुन्छ, तपाईँ बानी नै त्यही छ। त्यसै सायद त्यसो हुनसक्छ है। त्यसरी अहिले प्रचण्ड सधैँ चितवन गइरहने मान्छे अहिले तत्काल नजानु चाहिँ मलाई चाहिँ सायद उसलाई चाहिँ अब तिमी अहिले नजाऊ, जानकारी तिमीले पाउँछौ तर नजाऊ हो, तिमी आफ्नो अध्यक्ष छौ, तिमी सरकार भन्ने प्रभावशाली छौ, तिमी पुलिसलाई सोध, पुलिससँग कुरा गर, त्यहाँ ज्यादै हुन नदेऊ, त्यतिसम्म तिमी गर्न सक्छौ। तर तिमी त्यहाँ गयो भनेदेखि तिमीमा चाहिँ नि लाञ्छना आउँछ कि चाहिँ नि तिमीले प्रभाव पार्न खोज्यौ एकातिर, अर्कोतिर चाहिँ नि तिमीले त्यहाँ गएर चाहिँ नि प्याक्क बोलिदिएर भने डर्छ, यो चाहिँ पक्का हो। त्यसैले मलाई चाहिँ यहाँ प्रचण्ड गएनन्, यो चाहिँ अन्याय भयो, यो सांसद जान्छ हो, पहिरोमा जानु एउटा कुरा हो, तर यस्तो मर्डर हो कि आत्महत्या हो कि भने यस्तो जल्दा बल्दा कुरामा त अनुसन्धानबाट केही ननिस्किकन गएर कुनै पनि पोलिटिकल मान्छे बोल्न त्यो उचित चाहिँ छैन, किनभने यसै पनि यो पोलिटिकल हो कि भन्ने हाम्रो शङ्का परिसकेको छ। त्यसैले अहिलेको अवस्थामा प्रचण्ड त्यहाँ गएर यसमा इन्टरफियर नगर्नु राम्रो छ।
डाक्टर साहब, नजानु नबोल्नु एउटा कुरा भयो, तर निशस्त्र मान्छेहरूमाथि, उपचारमा हस्पिटल गएका, मेडिकल गएका बिरामीहरूमाथि घर घरबाट निकाल्दै कुट्दै गरेको दृश्य हामीले विभिन्न अनलाइनहरूमा र टेलिभिजनहरूमा देखिराखेका छौँ। पत्रकारहरू घाइते भएका छन्, कुटिएको छ। पत्रकारहरूमा पनि विभिन्न खालका विभेदहरूको शब्दहरू बोलिएको छ, होइन? यस्तो किसिमको अवस्थामा त्यो शक्तिको दुरुपयोग भयो भन्ने मानिसहरूले भनेका छन्।
हो, पक्कै पनि यसरी कुटपिट जब हुन्छ, जुन पनि आन्दोलनमा जहिले पनि शक्तिको दुरुपयोग त हुन्छ, किनभनेदेखि त्यहाँ कहीँ न कहीँ चाहिँ उत्तेजित हुल हुन्छ र पुलिस पनि आखिर त्यस्तो तालिम पाएका हाम्रा पुलिस होइन। हेर्नुहोस्, उनीहरू चाहिँ नि क्राउड कन्ट्रोल भन्ने कुरा त्यति पनि कुनै तालिमयुक्त चाहिँ नि युरोपको जस्ता बेलायतको जस्ता होइनन् के। सो जब भिड उत्तेजित हुन्छ, यी पुलिसहरू पनि मामुली तालिम पाएका उनीहरू उत्तेजित बन्छन्, हुन नहुने हो त हुन्छ के, यथार्थ हामीले बुझिदिनुपर्छ। त्यसै त्यो जुन ज्यादती भएको छ डाउट छैन, त त्यो कुरा चाहिँ नि अब यसमा इस्युमा चाहिँ नि त्यहाँ चितवनका लोकल मान्छेले पहिले त्यहाँ बोलिदिनु पर्यो। चितवनको नागरिक समाज अथवा एनएचआरसीको जहाँ त्यहाँ अफिस छ तिनले गरेर छानबिन गरिदिनु पर्यो, ज्यादती भएको छ कति भएको छ अब कुदोसीको त्यो बताउनु पर्यो। तर यसमा अहिले पोलिटिकल मान्छे गएर त्यसमा गऱ्यो भनेदेखि यसलाई त्यहाँ दोष आउँछ कि पोलिटिकलाइज भयो भनेर, त्यसमा चाहिँ होस गर्न पर्छ। हो, बच्चा कुटिया छन्, बुढाबुढी कुटिया छन्, डेफिनेटली ज्यादती भएको छ, त्यो रोक्नु पर्यो। अब त्यो रोक्नलाई त गृहमन्त्रीले गर्नु पर्यो। यसमा गृहमन्त्री त्यहाँ गइदियो भनेदेखि त्यसलाई पोलिटिकलाइज होइन, अध्यक्ष प्रचण्ड गयो भने पोलिटिकलाइज हुन्छ भन्छन्, तर गृहमन्त्री गयो, गृह सचिव गयो, गृह असिस्टेन्ट मिनिस्टर गयो भनेदेखि त्यसलाई चाहिँ नि पोलिटिकलाइज भन्दैन। त्यस्तो अवस्थामा बरु बादल गइदियो हुन्छ, नो प्रब्लम। बादल गयो भने त्यसलाई चाहिँ गृहमन्त्री गएको ठहरिन्छ, त्यहाँको शान्ति सुरक्षा हेर्नको लागि गएको हुन्छ, अथवा सिडिओको आह्वान गरेर गएको पनि हुनसक्छ।
तर बादलकै गृह जिल्ला पनि हो नि त्यो, तर उनी कुटिरहेछन् मान्छे त्यहाँ।
त्यसैले बादलजी तर बादलजीले त्यही बादलजी अहिले यसमा कसैलाई म दोष दिन्छु भनेदेखि गृहमन्त्रीलाई पनि दिन्छु, गृहको व्यवस्थालाई पनि दिन्छु, त्यसको हेड त बादलजी हो। सो नेचुरली जब यस्तो हुन्छ, ज्यादती हुन्छ, जब कहीँ गडबडी हुन्छ, अन्याय हुन्छ, तब त दोष त हामीले आखिरमा जहिले राजालाई दिन्छौँ गभर्मेन्टको बारेमा। तर यहाँ पनि गृह मन्त्रालयको काम छ भने बादललाई दोष हुन्छ। बादलजीले कति जानकारी दिनुभएको छ, उहाँको जिल्ला पनि हो, कति त्यहाँको चाहिँ नि त्यहाँको पुलिसबाट के खबर पाउनु, सिडिओबाट के खबर पाउनु भएको छ, उहाँ आफू पनि जाने हो कि त्यो त उहाँले विचार गर्नुपर्छ। यो मन्त्रीहरूबाट जानुमा अर्कै कुरा हुन्छ, तर पुष्पकमल दाहाल अध्यक्ष गयो भनेदेखि त्यसलाई पोलिटिकलाइज भनेर उनीलाई चाहिँ लाञ्छना आउँछ।
डाक्टर साहब, यो पाटोलाई, यो घटनाक्रमलाई यहाँ रोकेर अलिकति राजनीतिको कुरा गरौँ। दुईटा पार्टी एक हुने, दुईटा विचार, दुईटा कार्यक्रम, दुईटा सङ्घर्षबाट आएको पार्टी एउटा हुने कुरा सम्भवै छैन, यो टिक्दैन भनेर तपाईँ भन्नुहुन्थ्यो बेला बेलै, तपाईँले यो विश्लेषण गर्नुभएको छ।
पछिल्लो समय प्रचण्डले पनि कता कता बरु यो एकता चाहिँ नगरेकै भए हुने रहेछ भन्ने अभिव्यक्ति दिनुभयो। मैले चाहिँ बेकारै एकता गरेछु एमालेसँग भन्ने खालको आशयको अभिव्यक्ति उहाँले सार्वजनिक गरेपछि त्यो अभिव्यक्तिले निकै हलचल ल्यायो राजनीतिक वृत्तमा। त्यो कस्तो खालको मनस्थितिले त्यहाँ काम गरेको हो?
पक्कै
यो एकतामा किन उहाँलाई अहिले पश्चाताप हुँदैछ?
सोझै कुरा छ नि, सोझै कुरा छ। मैले सुरुदेखि भनेको छु कि यो मन मिलेको होइन, बाहिर उनीहरूको स्वार्थ मात्रै मिलेको थियो। जबसम्म ओलीको र प्रचण्डको स्वार्थ मिल्यो, त्यो पनि खास गरिकन संविधान सभाबाट त्यो संविधान जारी गर्ने बखतमा जुन स्वार्थ मिल्यो र पछि इलेक्सन टाइमसम्म जुन स्वार्थ मिल्यो, त्यो दुइटैको स्वार्थमा यो काम गरेको थियो। उनको फिलोसफीबाट सिद्धान्तबाट मिले पनि होइन, नैतिकताको आधारमा मिलेको पनि होइन। उनीहरूको पहिलेको जुन हेर्ने हो भनेदेखि त टक्कर खाएका, एक आपसमा कुटपिट नै भएका, मारकाट नै भएका दुईटा मिल्ने कुनै चान्स पनि थिएन। सो मैले सुरुमै के भनेको थिएँ भनेदेखि तपाईँहरूले मिलेर बरु तपाईँहरूले हामी मिलेर सरकार बनाउँछौँ, मिलेर हामी मिलिजुली सरकार बनाउँछौँ, दुईटा कम्युनिस्ट पार्टी मात्रैले मिलिजुली गर्दाखेरि त्यो स्थिरै हुन्थ्यो के, त्यो हामीले राप्रपा लिनु पर्दैन थियो, कङ्ग्रेस पनि लिनु पर्दैन थियो। अरू बाहिरिया फिलोसफी भएका नलिकन कङ्ग्रेस यो दुईटा कम्युनिस्ट पार्टीले हामी अहिले एकता एक हुन पर्दैन थियो, हामी मिलिजुली गर्छ भन्दा भए हुन्थ्यो, एकको पार्टी आफ्नो पक्कडमा हुन्थ्यो। अहिले के भइदियो भनेदेखि प्रचण्डको हालत हेर्नुहोस् कति खराब भयो। प्रचण्डसँग साथ दिएको बन्दुकमा बन्दुक काँधमा काँध मिलाएको बादलले समेत प्रचण्डलाई छोडे, स्वार्थ त्यहाँ पर्यो। बादलजीको स्वार्थ ओलीसँग मिल्नुमा स्वार्थ थियो, प्रचण्डको अहिले केही पावर छैन, त्यो गयो, बादल गयो। प्रचण्डको सबै पार्टीको जुन आफ्नो शीर्षस्थ नेता सबै गइहाले। रदेखि र अहिले आएर जुन त्यो स्कुलका विभागदेखि लिएर अन्य सबै चाहिँ विभागहरूमा जो जो आए म्याक्सिमम् त ओलीकै आए, एमालेबाटै आए। यो त हामीले देखेकै कुरा हो, यो हामीले हुन्छ भनेर भनेकै थियौँ। प्रचण्डजीलाई नगर भनेर भनेको हो, उहाँले गर्नुभयो। अब अहिले आएर देख्नुभयो कि सबै जग्गा कर्नर भयो। अहिले मैले हिजो पनि भनेको छु ठाउँमा, ओलीजी माहिर पोलिटिसियन रहेछन्, त्यसमा कुनै दुई मतै छैन। अहिले मैले नेपालमा हेर्दाखेरि यति वर्ष यता माहिर पोलिटिसियन जसले चाहिँ टाढासम्म हेरेर चाहिँ नि यो गोटी मैले चल्दाखेरि यसो हुन्छ है भनेर गर्न सक्ने नेता आज सायद नेपालमा एउटै रहेछ, ओली हो। त्यो उसले कहिलेदेखि चाहिँ यो कुरा मिलाएछ भनेर भन्नुहोस् त। जुन बेला ओलीले हामीसँग कुरा गर्दाखेरि प्रचण्डमाथि उनको के विचार थियो मलाई राम्रै थाहा छ नि, त्यसमाथि बेलादेखि अहिलेसम्म आउँदाखेरि त उनले कसरी गोटी ठ्याक्क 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 चलेका छन्, त्यो त उनले यही काम गर्नु नै थियो। प्रचण्डलाई कम्प्लिटली निस्तेज गर्नु थियो, माधव नेपाल र झलनाथलाई कम्प्लिटली लम्पसारै पार्नु थियो, गरे। उनले आफूलाई पहिले पहिले जुन यिनीहरूले गरेका थिए नि त्यो सबै उनले त्यो देखेका छन् र उनले आफूलाई शक्तिशाली बनाएर साँच्ची भन्नु भनेदेखि 2/3 मत ल्याएर यो पार्लियामेन्ट जितेको व्यक्तिले गर्नुपर्ने पनि त्यही नै हो। किनभने शक्तिशाली बसिरहनु छ भनेदेखि उसले आफ्नो प्रतिद्वन्द्वीलाई त हटाउनै सक्नुपर्छ, हटाउन उपाय नै छैन। नत्र त भोलि अट्याक गरिहाल्छ, नेपालको बानी त्यही त हो नि, खुट्टा तान्ने बानी छ। त्यसैले उनले जुन गरे बिल्कुल ठिक गरे। त म भन्छु प्रचण्ड, झलनाथ, माधव के हेरेर बसे त? पोलिटिक्स जब धोकै धोका हो खेलमा थाहा पाएपछि के हेरेर बसे त? ओलीले यसरी गोटी चालेर आफूलाई लम्पसार पार्दाखेरि चाहिँ के हेरेर बसे त? त्यसैले अहिले प्रचण्डको प्रस्तुति के छ भने उनी अहिले बिल्कुल निस्तेज बनाइए, मानका खातिर मान उनले पाए, मानका खातिर मान नेपालको चलन हो, पावर केही छैन। उनलाई चाहिँ यसरी घेराबन्दी भयो। अब यतिसम्म कि स्कुलको जुन विभागमा त्यत्रो चाहिँ अड्कियो, आखिर नारायण काजी त पाएन नि। मेरो विचारमा नारायण काजीले पनि पाउनु पर्थ्यो। नारायण काजीको विचारमा राम्रो थाहा छ, उनको त्यो विश्लेषण शक्ति, उनको त्यो जुन त्यो ड्यासिङ जुन उनको त्यो शक्ति छ र खास एनालिसिसमा त र त्यो विश्लेषणमा त नारायण काजीले भेट्ने धेरै मान्छे छैनन्। उनको खालि के छ भने उनको पक्कड छैन धेरै पार्टीमा, तर उनलाई बलिको बक्रा बनाउन चाहिँ गोर्खा पायो नि त इलेक्सनमा। बलिका बोक्रा त्यहाँ बाबुरामको त बाबुराम कङ्ग्रेसमा मिलिसकेका थिए, यसै पनि बाबुरामको त्यहाँको पक्कड कङ्ग्रेसमा मिलिसकेका थिए। अब नारायण काजीले पठाइदियो प्रचण्डले। प्रचण्डले त्यो गर्नुहुने थियो, कमसेकम नारायण काजी उनीलाई त्यति साथ दिइराखेका मान्छेलाई पनि बलिको बक्रा बनाएर चाहिँ उसलाई इलेक्सन हार्न त पाउनु हुँदैन थियो नि, हार्छ त पक्का थाहा थियो नि त। भनेदेखि प्रचण्डले आफ्नै आफ्नै मान्छेलाई छोड्दै छोड्दै गए, ओलीबाट के किन आशा गरे, ओलीजीको आफ्नो चाहिँ प्रोग्राम थियो, उनलाई थियो कि यानि प्रचण्डलाई त्यहाँ निस्तेज नभए पारिदिए, Not only Prachanda, Madhav Nepal, Jhalnath Khanal सबै निश्चय पारे, आफ्नो पक्क भए। अब प्रचण्डले बुझे कि जाने न घरको न घाटको भएमा, न त मसँग माओवादी छन्, म सबै माओवादी जति छन् क्याडरहरू विप्लवतिर गइहाले, अरू बाँकी चाहिँ नि बाबुरामले अलिअलि अलिअलि भए पनि लग्यो। अब मोहन वैद्यसँग अलिकति छन्, अब आफ्नो पनि
अहिले रहेका पनि उता केपीतिरै लागे लेभलमा पनि।
के भित्र अलि रहेका।
अब
अब हुँदा हुँदा माधव नेपालपट्टि यति वर्ष बसेका योगेश भट्टराई पनि अलिकति ललिपप पार त गइहाले। भनेदेखि ओलीले त भने माहिर रहेछ पोलिटिसियन, मलाई त म त भन्छु गजब हो, मलाई उनलाई त म फेदर इन the cap भन्छु हो। आफ्नो उनले स्वार्थ हेरे, उनले आफ्नो पार्टीको पनि स्वार्थ हेरे, उनले आफ्नो क्याडरहरूको पनि स्वार्थ पनि हेरे, जुन प्रचण्डले तिनटै कुरा हेरेनन्। त्यसैले ओलीलाई यसमा चाहिँ वाह वाह नै गर्न सक्नुपर्छ, किनभने शक्तिशाली नेताले जङ्गबहादुरले के गरेका थिए, त्यसले 104 वर्ष चल्यो नि त। ओलीले चाहिँ हो, ओलीको चाहिँ नि रोगी छन् त्यो भिन्दै कुरा हो, तर शक्तिशाली नेताले आफूलाई शक्तिशाली बनाउँछ बनाउँछ, त्यो बनाउँदैन भने त्यो नेता बेकुफ हो, बेकुफ नै हो। त आज शक्तिशाली बनाए, तर यति गरेपछि राज्य सञ्चालनमा उनी कतिको चाहिँ नि निपुण हुन्छ त्यो हामीले हेर्नु बाँकी छ। अहिलेसम्म केही देखाएको छैन, अहिलेसम्म त टोटल फेलियर छन्। भ्रष्टाचारको कुरा लिउँ, दण्डहीनताको कुरा लिउँ, नेपालको इज्जत संसारमा हेरौँ, अहिले हेर्दाखेरि त ओलीजीको त अहिलेसम्म त टोटल उनले त केही पनि गर्न सकेका छैन। त्यसरी पार्टी बलियो बनाए, आफूलाई शक्तिशाली बनाए, 2/3 सरकार मत ल्याएर आएका छन्। तर अन the other यति पाएर पनि ओलीजीले त्यो मापदण्ड शक्तिलाई हेरेर उनको कार्य हेऱ्यो भने त उनको कार्य त नगण्य छ। शक्ति नभएका मान्छेले बरु यति काम गरे भनेदेखि हामी ओके केही त गरे भन्थ्यौँ, तर यो पावर यो शक्ति लिएको व्यक्तिले यति मात्रै काम पनि नगर्नु चाहिँ नि त्यो चाहिँ नि ज्यादै नेगेटिभ पोइन्ट भएको छ ओलीजीको। अहिले सरकार चलाउनेमा, सरकारको लाई अगाडि लग्ने र देश अगाडि लग्नुमा चाहिँ नि ओलीजी टोटल नेगेटिभमा छन्।
डाक्टर साहब, अब यस्तो अवस्थामा पश्चाताप गरेर गर्नुको औचित्य चाहिँ के छ त?
प्रचण्ड
के अब अर्को निर्माण हुने स्थिति पनि उनको देखिँदैन।
यसो हुन्छ, प्रचण्डलाई चाहिँ नि अनेक प्रकार दुःख छ, पारिवारिक दुःख छ, अब पार्टीबाटै दुःख छ, अब भनौँ अब यताबाट पनि एकपल्ट धोकै खाएका हुन्, जतिसुकै उनले भने पनि धोका खाएकै हुन् र उनको आफ्नै चाहिँ बुद्धिले धोका खाएको, म त भन्छु उनको आफ्नै मतिले र बुद्धिले नै धोका खाएको हुन्। हामी सबैले भनेको थियौँ भने ओ एक नहो है, हुन सक्दैन भन्दाखेरि टेरेनन् गरे ओके, तर प्रचण्ड पनि आखिर त्यत्रो लडाइँ गरेर आएका मान्छे हुन्। प्रचण्ड जस्तो व्यक्ति जसको अस्तित्व नरहने देखिएपछि उनले के गर्छन्? उनले पनि केही त गर्छन्। अब हेर्नुहोस् यहाँ कस्तो छ, झलनाथ अहिलेलाई मात्रै झलनाथ चाहिँ नि ओलीसँग प्रसन्न छन्, अहिलेलाई मात्रै। माधव टोटल एन्टीमा गएका छन्, तर माधवले भनेअनुसार मलाई पनि झलनाथलाई पनि बेइज्जत भयो भनेका छन्, प्रचण्ड बेइज्जत खाइसकेका छन्। अब यिनीहरू यताबाट मिलेर अर्को गुटबन्दी पो गर्ने हो कि भन्ने पनि शङ्का त हुन्छ। तर अनफर्चुनेटली जति गुटबन्दी गरे पनि अर्को मिल्ने पार्टी त कोही पनि छैन, कङ्ग्रेस त फताभङ्ग छ। अहिले कङ्ग्रेस अलिकति पनि शक्तिशाली प्रभावशाली भए यी तिनजनाले मिलेर या दुईजना या अहिले प्रचण्ड र माधव नेपाल मिलेर कङ्ग्रेसमा मिलेर सरकार बनाउँथे, लाग्थे लाग्थे 100% लाग्थे, अझ हुन्छ भने राप्रपा पनि लिन्थे, जो जो हुन्छ मधेसीले पनि लिन्थे, तर त्यो गर्ने अवस्थै छैन। अहिले ओलीलाई ढाल्ने त कुनै चान्सै छैन। त्यसैले अहिले प्रचण्डको ढोकेर कुरेर बस्नु बाहेक अरू उपाय छैन। मान्छेले भन्छ नि मसान कुरे मुर्दा पाइन्छ भन्छन्, प्रचण्डलाई अरू उपाय छैन, कुरेर बस्ने हो। तर यो म भन्छु उनको आफ्नै मती र बुद्धिले चाहिँ उनी यो स्टेजमा पुगे। त्यो प्रचण्ड आज यो प्रचण्ड आउँदाखेरि हामीलाई पनि दुःख लाग्छ, किन हामीले पनि एक जमाना उनको कति प्रशंसा गरेका थियौँ, आज त्यही मुखले भन्न परिरहेको छ कि प्रचण्ड हे प्रचण्ड तिमी कहाँ पुग्यो भनेर अवस्था मै त्यो भन्न परिरहेको छ। त्यो दुःख लाग्छ मलाई, तर उनी चुप लागेर चाहिँ बस्छन्।
डाक्टर साहब, अब प्रचण्डको असली रूपमा चित्रण पनि तपाईँले गरिदिनु भयो अहिलेको पोजिसनको बारेमा, पोजिसनको स्थिति देखाइदिनु भयो जनतालाई। किनभने प्रचण्ड नै के के न हो, समाधानै प्रचण्ड हो भन्ने अपेक्षा गर्ने मानिसहरूका लागि एक थरी मान्छे त त्यहाँ पनि छन् नि, तिनले पनि सोच्छन् कि के छ प्रचण्डको स्थिति भन्ने।
मैले हेर्नुहोस् तर बताउँ, मैले प्रचण्ड सुरुमा आउँदाखेरि मैले भनेको छु, बल्ल आयो एउटा व्यक्ति जसले सबै गर्न सक्छ, लडाइँ गर्यो, युद्धमा जित्यो, इलेक्सन जित्यो, प्रधानमन्त्री भयो, अब यसले त देशलाई लग्छ, ठुलो पार्टी यसले जित्छ भए, यसले भ्रष्टाचार, मेरो पहिले थियो भ्रष्टाचारलाई खत्तम पार्छ, दण्डहीनताको अन्त गर्छ, नेपाललाई अगाडि लग्छ भने त छताछुल्ल भयो कि भएन।
ठुलो पार्टी पनि भयो।
अब मै नै बेकुफ बने, मैलाई मान्छेले भन्छ तपाईँ त खुब प्रचण्डको तारिफ गर्नुहुन्थ्यो, गरेँ देशकाल परिस्थिति अनुसार गरेँ, त्यो टाइमको प्रचण्डको मैले प्रशंसा गरेँ, अहिलेको भन्दिनँ नि म। जस्तो भगवान् रामलाई एक प्रकारले रावण मार्दाखेरिको कुरा र सीतालाई चाहिँ नि फ्याँक्दाखेरिको कुरामा त रामलाई पनि त मान्छे दुई मतले भन्छ नि त। रावण मार्दाखेरि वा राम भने, पछि कतिपय चाहिँ सीतालाई त्याग गर्दाखेरि के गरे राम तिमीले भने नि, त्यस्तै गरेर देश काल परिस्थिति हुन्छ। अब भगवान् बुद्ध के भन्नु, बुद्धत्व प्राप्त गरे वा भगवान् बुद्ध भने, तर यशोदालाई चाहिँ त्याग गरेर गए नि, भन्छ के गरे तिमीले भगवान् गौतम भनेर भन्थे भन्दैन। हरेकको चाहिँ देश काल परिस्थिति हुन्छ। त्यस बेलामा मैले भनेका हुँ, तर आज भन्दाखेरि त हरे विधाता के गर्यो तिमीले प्रचण्ड भन्ने अवस्था छ।
डाक्टर साहब, यो पाटो एउटा छ। अब जस्तो ओली शक्तिशाली बन्नु भएको छ, सबै कुराले ओलीमा त्यो खालको शक्ति केन्द्रित गर्नुभएको छ उहाँले भनेर विश्लेषण गर्नुभयो। यो विश्लेषण गर्दा गर्दै अर्को के पनि छ मानिसहरूको बुझाइ भने ओली चौतर्फी दबावमा परेका कारणले केही गर्न सकेनन् भन्ने पनि छ र वैदेशिक दबाव मुख्य हो भन्ने पनि छ। सँगसँगै अब भारतको तारको तार ओहोरदोहोर चलेको छ। भारतीय अधिकारीहरू अहिले आजै मात्र विदेश मन्त्री नेपाल आउनु भएको छ, भर्खरै 2-4 दिन अगाडि चाहिँ रका प्रमुख आएर जानुभएको थियो। अहिले यो भ्रमणलाई, अहिले विदेश मन्त्रीको भ्रमणलाई तपाईँले कसरी लिनुभएको छ र भारतको अहिले के भूमिका यहाँ चलेको तपाईँले एनालाइसिस गर्नुभएको छ?
त्योभन्दा पहिले त ओलीकै कुरा गर्नु, तपाईँ जुन उठाउनुभयो नि, यति शक्तिशाली भएर पनि उनले के गर्न सकेनन्, किनभने उनलाई वरिपरिका मान्छेले गर्न दिएनन्, उनलाई चाहिँ दबावमा पारे र विदेशीले दबावमा पारे जुन भन्नुभयो नि, त्यो पहिलो कुरा भनिहालौँ है त। पहिलो कुरा ओलीजीले त्यो सोचेको छ, त्यस्तो इलेक्सन जिताउने ओली नै हो, 2/3 मत ल्याउने ओली नै हो। आज त्यो ओलीले आफूलाई कमजोर भन्न ठान्छ भनेदेखि त यो त कस्तो पनि हनुमानले चाहिँ नि आफ्नो शक्ति नबुझेर चाहिँ नि यताउता भट्किँदाखेरि जाम्बुवानले गएर हनुमानलाई ए हनुमान तिमी त यो पो हौ भनेर जुन भन्ने अवस्था आएको थियो, त्यसै गरी म ओलीलाई भन्छु ए ओली तिमी त यस्तो शक्तिशाली व्यक्ति पो हो त, तिमी किन कोहीसँग डराएको, साथ दिएनमा तिमी अगाडि बढ, तिम्रो त जे पनि तिमी जे पनि गर्न सक्छौ, अहिले तिमी सर्वशक्तिमान छौ, आज हो पनि हो भने राणा शासकपछि तिमी सर्वशक्तिमान छौ, के को डर? विदेशी तिमीमाथि अट्याक गर्छ भने गरून् त तिमी त अगाडि बढ, तिमीलाई त जनताले 2/3 मत दिएको छ, तिमी शक्ति बुझ न भने मैले भन्ने त्यो कुरा छ। अब तपाईँले भन्नु भारतको कुरा, विदेश मन्त्री आउनु भएको छ, अगाडि र पनि आउनु भएको थियो। हाम्रो यहाँ चाहिँ के भने अब भारतको कोही एउटा रामे श्यामे जो आए पनि हाम्रो यहाँ तहल्का मचिन्छ, तहल्का मच्ने पर्ने कुरा छ कि छैन? र आयो, त्यो मान्छे भर्खर बहाली गरेको थियो, ऊ आयो नेपालमा बुझ्न आयो र ऊ आउँदाखेरि आउने बित्तिकै यहाँ नेपालमा भयङ्कर षड्यन्त्र हुन आँट्यो, अब यहाँ चाहिँ नि यो सरकारलाई फ्याल्न आँट्यो भनेर जस्तो कुरा जुन भयो नि, तपाईँलाई पनि थाहा छ त्यो कुरा। रको चाहिँ नि चिफ त्यसो गर्न नेपालमा बाजा गाजा सहित उसले चाहिँ नि एयरपोर्टबाट सबै रिपोर्टरको सामनेमा म त आएँ है भनेर आउँछ। त्यो शत्रु त्यसरी आउँछ, यो शत्रुता लिएर उसले त भित्रभित्रबाट कैँची काटिदिन्छ, धमेराको गोला जस्तो गरेर आउँछ। भारत जस्तो शक्तिशाली रकोले यहाँ त्रिभुवन एयरपोर्टबाट चाहिँ बाहिर निस्केर चाहिँ नि पुरा मान्छेले भेट्न आएका छन् गएर, त्यो रले चाहिँ त्यो यहाँ खत्तम पार्न आएको होला होइन, ऊ आएको थियो, नयाँ व्यक्ति बहाली गएको थियो, आयो बुझ्न आएको हो र 2 दिनमा फर्की पनि हाल्यो। ओके, उसले बुझ्ने जे थियो बुझ्यो, 3 दिन हो कि कति दिन भ्रमणलाई छोट्याएर 2 दिनमा गइहाल्यो। त्यसमा पनि यहाँ हामी त भारतलाई हेर्ने कस्तो अचम्मको नजर छ भने भारत आए पनि किन आयो, नआए पनि किन आएन, यो चाहिँ यो अवस्था नेपालीमा छ। यो के को ह्याङओभरमा बुझ्न सकेन, तर हामी राष्ट्रवादी बन्छौँ भारतको खिलाफ गऱ्यो भनेदेखि हामी राष्ट्रवादी नै भन्छौँ। भारतको यति पनि मैले अगेन्स्ट बोलेँ म राष्ट्रवादी भएँ, भारतको यति फर्ममा बोलेँ भनेदेखि म राष्ट्रवादी भइनँ, किनभनेदेखि म बोल्छु त मेरो नेपालको हितको लागि म भारतको लागि बोल्छु, भारतमा बोल्छु। तर यहाँ के हुन्छ भने भारतको लागि बोल्ने बित्तिकै नेपालको अहित गर्न बोल्यो भने त्यो कुरा किमार्थ होइन। ओके, अब अहिले जयशङ्कर आएका छन् विदेश मन्त्री, खप्पिस मान्छे, सचिव भइसकेका मान्छे, वर्षौँ वर्षौँ चाहिँ परराष्ट्र मन्त्रालयमा काम गरेका मान्छे अहिले मन्त्री भएर आएका छन्। त्यो पनि कसको मन्त्री? मोदीको मन्त्री। आज त्यहाँ पनि त्यत्रो शक्तिशाली बीजेपी आएर छ, उसको यहाँ आएको छ। यसमा कसरी हेर्नुपर्छ भने पहिला उनी आएका छन्, आज विदेश मन्त्री नेपालमा छिमेक राष्ट्र आए, भेटघाट गर्न आए, त्यसलाई पोजिटिभ लिनुपर्छ। दोस्रो कुरा, बीजेपी 5 वर्षको लागि आएको छ, उसको शक्तिशाली विदेश मन्त्री आएको छ, उसँग नेपालले कति फाइदा लिन सक्छ हामीले हेर्नुपर्छ।
किनभनेदेखि अब 5 वर्ष यिनले गरेको पोलिसी र प्लान चाहिँ नि निर्ढुक्क भएर नेपालले चाहिँ नि ओके भन्न सक्नुपर्छ। नम्बर 2। नम्बर 3, यो याद गर्नुहोला, यति वर्ष यता यो कम्युनिस्ट सरकार आएदेखि यता हामीहरू स्वच्छ रूपमा चाहिँ नि हामी लेफ्टिस्ट ग्रुपमा हामी गइसकेका छौँ। हामी चाइना, भियतनाम, कम्बोडियाको ग्रुपसम्म हामी गइसकेका छौँ। चाइना मात्रै होइन, चाइना त छिमेक हो, चाइनासँग त मलाई आपत्ति छैन कि चाइना त शक्तिशाली छ, प्रगतिशील छ, हाम्रो मित्र हो, छिमेक हो। तर हामी त यतिसम्म कि भियतनाम र कम्बोडियाको लाइनमा पनि हामी गइसक्यौँ भने मतलब हामी उग्र लेफ्टिस्टहरू पनि गइसक्यौँ। त्यस्तो अवस्थामा भारतले केही समय हामीलाई त वास्ता पनि गरेको थिएन र त्यो मलाई राम्रो लागेको थिएन। किन भारतले हात झिक्नु भनेपछि त हामी त साह्रै ओपन हुन्छ कि हामीले सहयोग पनि पाउँदैनौँ, ओपन बर्डर त हाम्रो छ नि, त्यो हामी पाउँदैन थियौँ। त्यसले अहिले रको आउनु, बुझबुझाज गरेर जानु, उसले षड्यन्त्र गर्न यसरी यसरी म आएँ है भनेर आउँदैन के। र अहिले विदेश मन्त्री आएको छ, उसँग हामीले फाइदा कसरी लिने त्यो पो विचार गर्नुपर्छ त। ऊ आयो, ओहो हामीले त हल्लाउन आयो, हाम्रो सरकार फेर्न आयो, ओहो इन्डिया त आयो है, ओला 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 ल। ए बाबा, त्यसरी सोचाइ गर्ने हो भने त हामी चाहिँ नि सधैँ इन्डियालाई किन यसरी यो दृष्टिले हेर्ने? इन्डिया आएको छ, मोदी आएको छ, मोदीलाई नेपालप्रति कति सफ्ट गर्न छ भन्ने कुरा त मैले बोल्न परेन नि। जुन मोदी आएर पार्लियामेन्टमा नमागिकन 10,000 करोड ऋण लिएर जान्छ, त्यो मोदीलाई म चाहिँ कसरी यो भनौँ? दोस्रो कुरा, जो मोदी सधैँ पशुपतिनाथ चाहिँ मुक्तिनाथको जप गरेर बस्छ, जो मोदी चाहिँ नि जानकी र चाहिँ नि लुम्बिनीको चाहिँ मात्रै विचार गर्छ, त्यस्तो मोदीलाई म किन जुन बेला पनि बुरी नजरले, हिन्दीमा भनिन्छ नि, बुरी नजरले किन हेर्ने? उनसँग त यति सफ्ट गर्न हाम्रो हिन्दुत्वको लागि छ। हामी हिन्दू म्याक्सिमम् हामी जनता भएको हुनाले र हामी हिन्दू मुलुक एक प्रकारले हामी यो म्याक्सिमम् हिन्दूमा यस्तो तीर्थस्थल भएको मुलुकलाई उनले त आध्यात्मिक भूमि भन्टाएछन्, त्यसको फाइदा हामी उठाउन र जयशङ्कर जुन आएको छ उसको मार्फत ओली मोदी मार्फत हामी फाइदा उठाउँ। बाबा, हामी जहिले पनि यो शङ्काको दृष्टिकोणमा हेर्न भएन कि प्रमाण देऊ, उसले यो नचाहिने काम गरेछ भने भनिदियो हामीले, त्यो त भनेका छैनन् नि, त्यसरी यो भएन। दोस्रो कुरा, हाम्रो मन्त्रीहरू पनि गजबका छन्। अहिले हामी प्रदीप गेवालीको कुरा गरौँ, अब आउँदैछन् जयशङ्कर, आउँदैछन् त तिमी आफ्नो सबै होमवर्क गर, राम्रोसँग गर, उनीसँग बस, छलफल गर, विज्ञ राख, उनको विज्ञ राख, तिमीलाई के के तिमीलाई कमी कमजोरी छ, किन कुन प्रोजेक्ट चलेन, किन परेन, तिमी त्यहाँ कुरा गर न। तिमीले आउनु अगाडि नै तिमीले प्रेस कन्फरेन्स गरेर यी सबै हामीले त्यहाँनिर चलाउन नसके त्यहाँनिर सबै फ्याँकिदेऊ, हामी अब यो चाहिँ पुरा रिभ्यू गर भनेर त्यो भन्ने कुरा होइन। त्यो त ऊ आएको छ त्यसैको लागि आएको छ र पहिले नै तिमीले हामी यस्तो हाम्रो यो विचार भइसक्यो भनेर भनिदिएपछि के को छलफल? दोस्रो कुरा, काश्मीरको कुरा आएको छ। काश्मीरको कुरामा चाहिँ नि नेपाल त केही पनि बोलेन। आज एउटा मोदी जस्तो एउटा चाहिँ नि आध्यात्मिक व्यक्ति नेपाल आज माने हिन्दूको जो उनको जुन आध्यात्मिक भूमि नेपालले उनले लिएका छन्, नेपालीलाई उति माया गर्छन्, नेपालीले पनि आज हिन्दू उनलाई त्यति श्रद्धा गर्छन्, तिनलाई कुनै मुलुकले को नेताले चाहिँ नि हिटलर भनेर संज्ञा दिन्छ भनेदेखि त्योभन्दा अपमानजनक कुरा केही पनि छैन। त्यसको इस्युमा हामी सार्कका सबै हौँ नि, पाकिस्तान त्यो हामी नेपालको यति पनि दायित्व छैन कि पाकिस्तानले भने कि तिमीले यस्तो बोल्न हुँदैन थियो। हामी भन्न पर्थ्यो भने मित्रलाई हानेपछि मित्रलाई त भन्न सक्दैन तिमीले यस्तो नगर भनेर भन्नुपर्छ, पर्दैन, हामी भनेनौँ। तब मोदीलाई के लाग्यो होला, सबै त हिन्दू है और मलाई यसरी एउटा मुसलमान मुलुकमा यसरी गाली गर्छ, हिटलर मलाई भनेको छ, जबकि काश्मीरमा कोही मरेकै छैन अहिले, यो जब काण्ड भएपछि केही मरेको छैन, त्यो हिटलरले त 6 लाख जुलाई मारेको थियो, अब त्यसमा मलाई दोष लाउने यो कस्तो कुरा हो? र नेपालकै चुइके बोल्दैन। अब प्रदीपजीले के भनिदिनु भयो भनेदेखि यी काश्मीरको बारेमा यो इस्युमा उनले कुरा उठाए पनि हामी यसलाई लिँदा यो कुरा हामी उठाउँदैनौँ, हामी यस्ताहरू जाँदै जाँदैन भनेर भन्दै। अब त्यो किन बोल्नु पर्थ्यो? तिमी त्यहाँ छलफलमा त्यो कुरा गर्ने कुरा आउने अगाडि नै जुन अहिले सबभन्दा भारतको टचिङ प्रब्लम छ, सबभन्दा भारत अहिले समस्या परेको भनेमा त उनले जे गर्यो त्यसमा संसारमा कहीँ न कहीँ च्याउ च्याउ त भएको छ नि। सो अहिले उसलाई सबैतिर समर्थन चाहिएको बेलामा अहिले तिमी भारत हाम्रो एकदम प्रगाढ मित्र हो, हाम्रो सबभन्दा नजिकको छिमेक हो, तिमीसँग हामीले एकदम सहयोग चाहिएको छ, तर तिम्रो लागि हामी बोल्दैनौँ।
तिमी हो मित्र, एकदम भयङ्कर मित्र हो, त तिमीलाई कसै थप्पड हान्दाखेरि हामी त्यो बोल्दैनौँ, तिम्रो फरमा हामी बोल्न सक्दैनौँ। यो कस्तो मित्रता हो? मित्रता के हो? र प्रदीप गेवालीले मेसेज के दिन खोज्या? आज भारतको मोदीको आजको बीजेपीको भर्खर काश्मीरको इस्युलाई लिएर यस बेलामा चाहिँ नेपालले त्यो मेसेज किन दिएको, दिन किन पर्थ्यो? त्यो त छलफलमा बस्छ भन्ने हुन्थ्यो नि। तर यो एकदम पब्लिकमा गएर संसारभरि फैलिने गरी चाहिँ यो किन बोल्यो? पाकिस्तानलाई साथमा लिनको लागि हामीलाई पाकिस्तानबाट कति पो के आउनेवाला छ मलाई बताउनुहोस् त। पाकिस्तान मित्र हो, सार्क हो, हामी पछि हाम्रो ओपन बोर्डर भयो भने त ठिकै छ, पाकिस्तानसँग हाम्रो त्यत्रो भयो भने ठिक छ। तर आजको दिनमा हामीले भारतलाई चिडाएर पाकिस्तानले चाहिँ हामीले अँगाल्ने कारण के हो? पाकिस्तानले पनि मित्रता राखौँ, तर भारतको जुन भयङ्कर मित्रता छ त्यसलाई किन यसरी चाहिँ तोड्न खोजे, यसरी किन चाहिँ आँच आउन दिएको, फाइदा के भयो?
डाक्टर साहब, नेपालको असंलग्न परराष्ट्र नीति हो, तर इन्डो पेसिफिक रणनीति सँगसँगै नेपाल चाहिँ असंलग्न परराष्ट्र नीति भएको देश हो भन्ने मान्यताबाट कतिपय अवस्थामा यो सरकार चुकेको पनि हामीले सूचना पाउँछौँ। सँगसँगै अब सार्क राष्ट्रभित्रको कुरा त नेपाल एउटा शान्ति राष्ट्र र असंलग्न राष्ट्र हुनुको नाताले आफ्नो दृष्टिकोण त उसले राख्नु पर्थ्यो।
पर्थ्यो
त्यो नराखेकै कारणले यदि त्यो सहमति जुटाउने कुरामा पनि यो छलफल कतै केन्द्रित हुने हो कि, तपाईँलाई त्यस्तो लाग्छ कतै?
हुनसक्छ, होइन? मलाई लाग्छ नि। किन लाग्छ भनेदेखि अहिले जयशङ्कर आउनु, मोदीको भर्खर 5 वर्षको यत्रो भिक्ट्री, जयशङ्कर आउनु मोदीले पठाएको पनि हो, मोदी पनि नेपाल आउँदैछन्। आज त त्यो त मित्रता बढाएर उनीसँग इकोनोमिक फाइदा, उनको यत्रो प्रगतिको फाइदा मोदी आउँदाखेरि के के यहाँ गर्न सकिन्छ, भिख माग्ने होइन, हामी दुईतर्फको चाहिँ नि लेनदेनको हिसाबले गर्नुपर्ने अवस्थामा अहिले भारतको सबभन्दा टची पोइन्ट भन्छ नि, सबभन्दा उसले त्यहाँ हानेको पोइन्टमा गएर मलाई तिमीसँग यसमा हामी बोल्दै बोल्दैनौँ, त्यो भन्नु कति जायज थियो? यो मन्त्रीहरूको चाहिँ नि के हो यो बुद्धि, मैले बुझ्न सकिनँ किन यो प्याक प्याकी बोल्नुपर्छ। प्रचण्ड भेनेजुला कुरा गर्छन्, प्रचण्ड क्युबाको कुरा गरिदिन्छन्, ओली भियतनाम र कम्बोडिया पुगिदिन्छन्, प्रदीप गेवाली चाइना गए चाहिँ के के गराउँछ मलाई थाहा छैन। अब यहाँ आएर चाहिँ यो नचाहिने कुरा बोलिदिए भन्नु किन गरे? अहिले त कति सके भारतको पनि प्रगति, चाइनाको प्रगति छ, उनीसँग म्याक्सिमम लिनुपर्छ, त उनी मित्र हुन्, चाइनासँग मित्रता त हामी बढाउनै पर्छ। तर त्यसो भन्दैमा इन्डियालाई तोडेर पाकिस्तानसँग त्यत्रो मित्रता जोड्न पर्ने कारण चाहिँ मित्र हो, सार्क राष्ट्र हो, मित्रता छ, हामी त्यसलाई तोड्नु हुँदैन, किनभने हामी सबैसँग मित्रता छ। तर एउटाको मित्रता जो चाहिँ हामीलाई यति काम लाग्छ, त्यसमा यति काम लाग्ने मित्रलाई हामी तोड्न चाहिँ हुँदैन थियो। र प्रदीप गेवालीको त्यो स्टेटमेन्टले कहीँ न कहीँ यस्तै चाहिँ हाम्रो यो यिनीहरूको अहिले वार्तामा कहीँ न कहीँ असर नपारी छाड्दैन। उनले बाहिर पब्लिकमा बोल्दा हो असर पार्छ, भित्र त्यहाँ बोलाए भए केही पनि थिएन, भित्र तीको ती बोलिदिएको भए केही थिएन। तर यो बाहिर बोल्दाखेरि, पब्लिकमा मिडियामा बोल्दाखेरि असर त अवश्य पार्छ। यस्तो चाहिँ नि यो जानी जानी गरेको हो कि म थाहा छैन, जानी जानी कुनै अरू राष्ट्रलाई खुसी पार्न गरेको हो कि मलाई थाहा छैन, तर यो ठिक चाहिँ नि भएन।
डाक्टर साहब, अहिले मान्छेहरूले के भनेका छन् भने प्रधानमन्त्रीको स्वास्थ्यको विषय पनि चिन्ताको विषय हो।
हो
समग्र राजनीतिक परिस्थिति गिजलिएको एउटा स्थिति छ।
हो
अब वैदेशिक हस्तक्षेप, वैदेशिक स्वार्थ चासो चिन्ता पनि एकातिर छँदैछ। अब नेतृत्वमाथिको विश्वास अविश्वास पनि छँदैछ। अहिले स्वास्थ्यले पनि के हो त, यो चाहिँ जान्न पाउने अधिकार जनताको हो, तर यो गुपचुप राख्न खोजियो भन्ने पनि मानिसहरू भन्छन्। तपाईँ एउटा डाक्टर पेसाले यो उहाँको स्वास्थ्यको कन्डिसनको बारेमा थोरै विश्लेषण गर्दा के भन्नुहुन्छ?
हो, मलाई त हेर्नुहोस्, मलाई के डर लागेको छ भने अघि मैले भने नि, ओली शक्तिशाली भएको छन्, सबभन्दा शक्तिशाली, उनले अहिले चाह्यो भने जे पनि गर्न सक्छ, प्रगति ल्याउन सक्छन्। हो, अलिकति साथमा पनि मान्छे चाहिन्छ भने माने, तर आजको दिनमा ओलीले आफ्नो पार्टीभित्र पक्कड चाहिँ भयङ्कर बनाए, पार्लियामेन्टमा पक्कड छँदै थियो, पार्टी पनि पक्कड आएपछि अब उनले चाहिँ नि आफ्नो ओपन हातले काम गर्न सक्ने अवस्था थियो। तर ठ्याक्कै त्यही बेलामा उही मान्छेले गर्न खोज्छ, दैवले दिन्न भनेपछि ओली अहिले बिरामी भए। र यो बिरामी पनि हेर्दाखेरि चाहिँ नि ट्रान्सप्लान्ट गरेको, किडनी ट्रान्सप्लान्ट गरेको छ, त्यसैमै गडबडी भयो भने हामी सुन्छौँ। त्यसो भए म चिन्तित छु, किनभनेदेखि बल्ल बल्ल एउटा प्रधानमन्त्री के गर्न सक्ला कि भन्ने आशा जागेको बेलामा ओली साँच्चीकै नराम्रो बिरामी भइदिए भने उनको हेल्थमै खत्तम भयो, काम गर्न नसक्ने अवस्था भयो या अथवा उनी परलोकैतिर गइदिए भनेदेखि हाम्रो यहाँको अवस्था असाध्यै खराब हुनेवाला छ। किनभने आजको दिनमा ओली ज्यादै महत्त्वपूर्ण छन्, आज अरू कुनै नेता महत्त्वपूर्ण छैन है। ओलीजीले यो मुलुकलाई स्थिरता दिने अवस्थामा पुगेका छन्, उनले देखाउन सकेका छैन किन उनीसँग पार्टीको पकड थिएन, अब पकड भएको छ।
अब यस्तो पोइन्टमा आएर भर्खर 4-5 दिन भएको छ पक्कड यस्तो बनाएको। अब यो अवस्थामा ओलीजी चाहिँ सिङ्गापुर दुईचोटि दौड्न जानु, एज अ डक्टर त म के भन्छु भने कहीँ न कहीँ गडबडी छ र यो चाहिँ नि हामीले जानकारी हामीलाई हुनै पर्थ्यो। देशभरिको चासो छ, हामीलाई किन चासो भनेदेखि मुलुक फेरि अस्तव्यस्त हुन्छ ओलीलाई के भइदियो भने, त्यो हामीलाई जानकारी हुनै पर्थ्यो। पहिलोचोटि सिङ्गापुर किन लगे त्यो हामीलाई जानकारी बुलेटिन आउनु पर्थ्यो आधिकारिक रूपमा, ओलीले भनेर हुँदैन। दोस्रो, सिङ्गापुरमा जाँचबुझ भएपछि त्यहाँको मेडिकल टिमले वक्तव्य दिनु पर्थ्यो, बुलेटिन निकाल्नु पर्थ्यो, त्यसपछि हाम्रा चाहिँ नि त्यसमा सही छाप गरेर चाहिँ नि यहाँ आधिकारिक रूपमा नेपालमा हामीले त्यो आउनु पर्थ्यो, प्योर चाहिँ नि पब्लिकमा आउनु पर्थ्यो, त्यो पनि आएन। ओलीजीले एयरपोर्टमा भनेको कुरा अर्थ राख्दैन, अर्थ राख्दैन।
डाक्टर साहब, यो गुपचुप राख्नुको कारण चाहिँ के हुन सक्छ?
That's the point. अब यो चाहिँ नि अब हेर्नुहोस्, मान्छेको स्वास्थ्य गुपचुप राख्नु खोज्नु त्यो ठिक छ, तर प्रधानमन्त्री, देशको प्रधानमन्त्री, शक्तिशाली प्रधानमन्त्रीको चाहिँ बारेमा पब्लिकको चासो हुन्छ।
यो कुरा त केही त हुनु पर्यो रहस्य।
या पब्लिक फिगरहरूले चाहिँ नि आफ्नो निजी लाइफ पनि हुँदैन। यति ठुलो पब्लिक फिगर यसको पनि लाइफ हुँदैन, तर ठुलो ठुलो सर्वश्रेष्ठ पब्लिक फिगर आज ओली हुन्, उनको स्वास्थ्यको चाहिँ नि त्यहाँ गुपचुप गर्न मिल्दैन, त्यहाँ गोपनीयता हुँदैन, बताउनु पर्छ। जस्तो अमेरिकाको राष्ट्रपतिको हरेक वर्ष चेकअप हुन्छ, बुलेटिन आउँछ, स्वास्थ्य कस्तो छ, स्वास्थ्य ठिक छैन, not only physical, मानसिक पनि। र त्यहाँ डक्टरहरूले यसको मनस्थिति ठिक छैन भनेदेखि his out, vice president take over गर्छ, त्यो छ संविधानमा छ। भनेपछि ओलीजीको स्वास्थ्यको बारेमा नेपालीले जानकारी पाउनै पर्छ, किनभने यो हाम्रो नेपालको स्वार्थमा यो अर्थमा छ कि ओलीजीलाई के भइदियो भनेदेखि हामी फेरि ब्याक टु मङ्गलमान हुन्छन्, टोटल अस्तव्यस्त हुन्छ यहाँ, अनि ताना तानी खिचा तानी उयो पुरानै मिलिजुली सरकारतिर जान्छौँ, यहाँ पार्टीहरू फुट्न थाल्छन्। अहिले सबैको समेटेर सब ओली, मैले भने ओली असाध्यै महत्त्वपूर्ण आज हुनुहुन्छ, त्यो ओलीलाई केही भइदियो भनेदेखि हामी साँच्चीकै नराम्रो अवस्था पुगिन्छ। अनि त्यसबाट चाहिँ नि यो अरू जुन छ भने चाहिँ राजाको आउने चलखेल, यताको चलखेल, अब विदेशीको चलखेल, त्यो बेलामा चाहिँ आउनु चाहिँ सक्छ, नराम्रो चाहिँ आउनु सक्छ, किनकि अरू कुनैमा मेलमिलापै छैन। अरू त भन्नु त कङ्ग्रेस त्यो अवस्था त दिइहाल्नु भयो, राप्रपा केही न केही मधेसी दलहरू साना छन्, केही गर्न सक्दैन, र जुन कम्युनिस्ट पार्टी जुन एक भयो भने चाहिँ त्यो एक भएको छैन। भोलि ओलीलाई केही भइदियो भने त अहिले नै फुट्ने अवस्था आइसकेको छ। प्रचण्डको स्टेटमेन्ट सुनिहाल्नुभयो, मैले त पहिले नै भनेको छु कि यिनीहरू मिल्नै सक्दैन। तर ओली एउटा बाइन्डिङ फोर्स भएको छ, तर त्यो सुपर ग्लु होइन, ओली एउटा मामुली गुद भन्नुभएको छ, त्यति मात्रै हो, तर त्यो सुपर ग्लु होइन। त्यो सुपर ग्लु भने त चपक्कै हुने ग्लु, त्यो त यिनीहरूको हुने अवस्थै छैन। त्यसैले ओलीलाई केही भइदियो भने त्यति त्यो अलिकति टाँसिया कुरा त तितर बितर हुन्छ, र त्यो तितरमा मलाई आपत्ति छैन, तर मुलुक तितर बितर हुन्छ, that's the problem. त्यसैले ओलीजीको चाहिँ स्वास्थ्यको बारेमा हामीलाई तत्काल जानकारी चाहियो र हामी पनि प्रिपेयर्ड हौँ कि ओलीजीलाई बाई चान्स केही भइदियो भने के गर्दा। पार्टीहरू पनि सतर्क हुन्, कङ्ग्रेस पनि सतर्क होस्, किन भोलि ओलीजीलाई के भयो भने त कङ्ग्रेस पार्टी तिनीहरू पनि त सरकारमा त आउनु पर्छ नि पछि गएर त।
डाक्टर साहब, त्यो चासो चिन्ता हो, यो नागरिक तहबाट समग्र मुलुकको अवस्थाबाट यो चिन्ता चासो हुने कुरा एउटा पाटो भयो, तर गोप्य राख्न किन खोजियो भन्ने कुराको कारण मैले यो गर्दैछु क्या।
अब यो चाहिँ हेर्नु, यो चाहिँ खालि कसरी पनि अनुमान गर्न सक्छ, अनुमान मात्रै गर्न सकिन्छ। तपाईँलाई एउटा इक्जाम्पल दिन्छु, यसको एक दृष्टान्त नदिकन भन्न सकिँदैन। चन्द्र शमशेर महाराज उहाँको राज्यको अन्तिम अन्तिम टाइम पुग्दाखेरि ज्यादै सिकिस्ती बिरामी भए। यो भेरी इन्ट्रेस्टिङ कुरा छ, सिकिस्ती बिरामी भए र तर महाराजले त्यो सिंहद्वारको त्यो चाहिँ कुन्नी के चोक कौसे भन्छन्, सलामी कौसे के भन्छन्, त्यहाँ गएर राजाले रोजिँदै आर्मीले चाहिँ सलामी दिनुपर्छ, राइट। अब त्यो सलामीमा जब राजा जान सक्दैन नि, तब त्यहाँ त इमिडिएट राणा शासन हो, षड्यन्त्र भएर चाहिँ त्यो राजालाई फ्याँक्ने अवस्था आउँछ। आखिर त्यहाँ धपाउने त चलनै थियो, मार्ने नै चलन छ। चन्द्र शमशेर त्यस बेलामा मेरो ग्रेट ग्रान्डफादरको किताबमा लेखेको छ, उहाँ त त्यहीँ हुनुहुन्थ्यो नि त। राजा सिकिन्छन्, उठ्न सक्दैनन्, त उनलाई उठाएर लगिन्छ त्यो चोकसम्म, ढोका लगाएको, झ्याल लगाएको हुन्छ, ढोका लगाएको हुन्छ, त्यहाँबाट उनी उठाउँछन्, पटुका बेर्छन्। पटुका हेर्नुहोस्, यहाँदेखि यहाँसम्मको पटुका बेरेर फुर्तिलो बनाउँछन्, त्यो युनिफर्म लगाउँछन्, राजा पछाडि टेवा दिएर अघिल्तिर पुऱ्याउँछ, तलबाट कोही देख्दैन। अनि राजाले त्यहाँ गएर सलाम दिन्छन्, दिएर चाहिँ नि त्यहाँबाट आर्मीले सुलु ठोक्छ, सबैले जय जयकार गर्छन्, राजा फर्किन्छ, ढ्याम्मै त्यहाँ ढल्छ चाहिँ नि उसलाई बोकेर चाहिँ बिछानामा राख्नुपर्छ। यो भने मतलब कमजोरी आफ्नो देखाउन त्यस बेलामा हुँदैन थियो।
कमजोरी देखाउने बित्तिकै अर्कोले शासन लिन्थ्यो। अब यहाँ ओलीजी साँच्चीकै कडा बिमारी लागेको छ, उनको साँच्चै खराब बिमारी छ, उनको चाहिँ अब माने आयु कतिसम्म छ थाहा छैन, त्यहाँ अनुमान त मान्छे गरिहाल्छन् भनेदेखि त्यो अवस्थामा त जुन ओली अहिले जुन आफ्नो पकडमा राखे नि, सबै पार्टी सबै चित्तर बित्तर गएर पार्टी पकडमा राखे नि, त्यो गर्न त उनलाई गाह्रो पर्थ्यो नि त। उनलाई कोही रोगी छ, यिनको त अब धेरै दिन छैन भने जस्तो भयो भने त उनले त केही पनि गर्न सक्दैन थिए। उनका त जसले साथ दिएको छ नि, भोलि त ए बाबा उसलाई केही भइदियो भने त म त प्रचण्डलाई साथ दिउँ, अथवा उसलाई केही भइदियो भने त के भने माधव नेपाललाई साथ दिउँ, त्यो त आउँछ मनमा त। जो जो त आखिर हामी त नेपाली हौँ, हामी ह्युमन हौँ। अहिले भन्नु न, जो जो मन्त्री माधव नेपालको मन्त्री हुन गए, प्रचण्डका ग्रुप मन्त्री हुन गए, भोलि त अरे बाफरे अब ओली गयो भने त हामी त खतम भनेर ती ती व्यक्ति जालन् ओलीतिर जाँदैनन्। नगए ओली शक्तिशाली बन्छ? बन्दैन, त्यो पनि हुनसक्छ। त्यसैले अनुमान धेरै गर्न सकिन्छ। तर चन्द्र शमशेरको दृष्टान्त हेर्दाखेरि र जुन मेरो आफ्नो फ्यामिलीबाट जुन दृष्टान्त आएको छ, नेताले कहिले पनि कमजोरी आफूले देखाउनु हुँदैन र देख्यो भनेदेखि उसलाई ढाल्छन् ढाल्छन्। र यहाँ पनि ओलीको पनि भित्र उनको त्यहाँ कोर ग्रुपमा त्यही पर्या होला, ओलीजी कमजोरी देखाउनु भएन, तपाईँको स्वास्थ्यको बारेमा नभन्नु भनेर सायद भन्या होला। तर जनताले सुसूचित हुने हक अधिकार हामीलाई छ, किनभने राष्ट्रको सर्वश्रेष्ठ व्यक्ति हो त्यो। त्यो नहुँदाखेरि नेपाल अस्तव्यस्त हुन्छ। हामीलाई थाहा हुनैपर्छ, बुलेटिन आउनै पर्छ कि स्वास्थ्यको के छ अवस्था।
धन्यवाद डाक्टर साहब, हामीले समग्र विषयहरूको समीक्षा गऱ्यौँ। जाँदा जाँदै चितवनमा रविको गिरफ्तारीपछि उठेको अहिलेको आम जनगुनासो र आन्दोलन प्लस अहिलेको समग्र राजनीति र अहिले भारतका विदेश मन्त्रीको नेपाल भ्रमण र यसले पार्ने प्रभावहरूबारे हामीले समग्र छलफल गऱ्यौँ। यिनै छलफलहरूका बीचबाट अब जनतालाई आश्वस्त गर्नुपर्ने कुरा चाहिँ के छ तपाईँका तर्फबाट गर्ने अर्को थप कुरा केही छ भने आम जनतालाई के भन्न चाहनुहुन्छ?
अहिले त एउटै कुरा छ, अहिले त एउटै कुरा छ, ओलीको स्वास्थ्य के हो कि त्यो अहिले सबभन्दा ठुलो चासो म एज अ डक्टर त त्यही नै छ, किन मलाई थाहा छ कि केसम्म हुनसक्छ, मलाई थाहा छ, कति छिटो छिटो के हुनसक्छ मलाई थाहा छ। त्यसैले चाहिँ नि यस्तो केसहरूको ओलीको त मलाई थाहा छैन नि, तर मलाई डर के छ भने हामीले नेपालको स्थिरताको लागि लड्यौँ, लोकतन्त्रको लागि लड्यौँ, गणतन्त्रको लागि लड्यौँ, हामीले लडाइँ लडेछौँ अहिलेसम्म र बल्ल नेपालले स्थिरता देखायो, प्रगति देखाउन सकेको छैन। तर अब ओलीले दिने अवस्था थियो, किन पक्का पार्टी पनि आइसकेपछि त्यसमा चाहिँ मलाई अब चिन्ता के छ भने मलाई मात्रै होइन, सारा यो सुन्ने व्यक्ति मान्छेलाई पनि लाग्ला कि चाहिँ साँच्ची नै ओलीलाई केही भइदियो भने के होला त भने त्यो त आइसक्यो, आफ्टर ओली हु भन्ने कुरा त आइसक्यो। जस्तो इन्डियामा छुँदै after Nehru who, after Gandhi who, अब त्यो आइन्छ नि आफ्टर इन्दिरा गान्धी हु, त्यो त चल्ने हो नि। यहाँ पनि अब त आएको चाहिँ बाई चान्स ओलीलाई के भइदियो भने त मुलुकले के गर्ने होला त। अब प्रचण्डको त्यो अवस्था छ, माधवको त्यो छ, कङ्ग्रेसको त्यो छ, राप्रपा केही छैन, कसले हामीलाई हाँक्ने हो त, खोइ त भन्ने हाम्रो अपरिचय छ। त्यसैले सबभन्दा ठुलो चासो त्यो छ। र चितवनको बारेमा चाहिँ म तपाईँको यो टिभी मार्फत के भन्न चाहन्छु भने म रेणु दाहाललाई गुहार्न चाहन्छु। रेणु दाहाल त्यो डाइनामिक मान्छे छ, त्यो मान्छे जतिसुकै अन्यायपूर्वक उनी चाहिँ मेयर भएको भए तापनि ब्यालेट त च्यातिएरै आएको हुने त, तर त्यो मान्छे डाइनामिक छ, काम गर्न सक्ने मैले देखेको छु। आफ्नो चितवनमा यस्तो हुँदाखेरि उनले कहीँ न कहीँ गएर चाहिँ चासो चाहिँ राख्नुपर्छ र यसलाई साम्य पार्ने अवस्था जानुपर्छ। उनले आफ्नै चितवनवासीमाथि अन्याय भएको छ भने इमिडिएटली त्यसलाई चाहिँ नि उनले पुलिसमा, सिडिओमा उनले चाहिँ त्यसमा कारवाही गर्न उनले पनि माने उनी त टप नेता हुन्, नेताको चाहिँ छोरी पनि हुन्, गर्न सक्छिन्, उनले चाहिँ गर्न पर्ने हुन्छ। र अहिले म आजको दिनमा यो रविको चाहिँ यो पनि निकै ठुलो चर्चामा छ, ओलीको त भयङ्कर चर्चा हो, यो पनि चर्चामा छ। यसमा रेणु दाहालले के गरोस् भन्ने म चाहन्छु र त्यो गर्न सक्ने मान्छे छ, त्यो मलाई पनि थाहा छ। त्यसैले उनले यसमा चाहिँ नि चितवनका उनकै नगरवासीहरूलाई चाहिँ नि दुःख नपरोस् हो, न्यायले आफ्नो ठाउँ लियोस्, पुलिसले आफ्नो आफ्नो काम गरोस्, न्यायतिर हामी जाउँ, तर बुढाबुढी बच्चाहरूलाई पनि पिटपाट गरिदिने, यो ज्यादती गरिदिने खालको काम चाहिँ नि नहोस्, हुन हुँदैन। त्यो मेयरले एज अ नगरको प्रमुख नाताबाट उनले त्यसमा चासो लिनै पर्छ, त्यसमा उनले पऱ्यो भनेदेखि हस्तक्षेप पनि गर्न सक्नुपर्छ, त्यो उनले गर्नुपर्छ, त्यो उनले गर्नु र गर्छन् भन्ने मलाई लाग्छ, किनभने रेणु दाहाललाई मैले डाइनामिक पाएको छु।
धन्यवाद डाक्टर साहब, अमूल्य समय दिनुभयो, आफ्ना विचारहरू राखिदिनु भयो। यहाँको समयका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धन्यवाद sir, thank you very much.